पर्छ, किनभने यसरी हामीले दुःख गरेर तपाईहरुलाई साथ सपोर्ट गरेका हौँ र यी कुराहरू कतिपय जायज कुराहरू तपाईहरुले सुनेर पनि लागू गरिदिनु होला। तपाईहरुको लागि हितको लागि हामी गर्ने हो। तपाईहरुको लागि बोर्ड खोलेर बोलेर हरेक चिज गरेर यो सबै गर्नु भनेको तपाईहरुको लागि हो। हामीलाई कुनै लोभ लालच कुनै केही पनि छैन। न त हामीलाई गेम खेल्नु छ टिकटकमा आएर, न त हामीलाई भ्युज कमाउनु छ, न त हामीलाई केही गर्नु छ, केही पनि लिनु दिनु छैन। सम्पूर्ण कार्य गर्ने भनेको तपाईहरु दुईजनाको लागि मात्रै हो, आइडलको लागि मात्रै हो। यो आइडललाई हामीले चाहिँ जुन सोचेको थियौँ, जुन गर्न खोजेको थियौँ, त्यहीमा हामी पुर्याउने हो। हामीले चाहिँ कुनै चाहिँ हामीलाई चाहिँ स्वार्थ पनि छैन, लोभ पनि छैन, लालच पनि छैन, हामीलाई केही पनि छैन। स्पष्ट तरिकाले बीचमा बसेर भूमिका नखेलिदिनु होला। यताको टोलीलाई उता लडाउने, उताको टोली उता भन्ने, फल्नाको टोली फल्नाको यो भनेर आजबाट कार्य बन्द गरिदिनु होला। सबै हामी डाक्टर एलिया र सुरेशको आइडलको मान्छे मात्रै हामी, अरू कसैको मान्छे होइन हामी।
कार्य बन्द गरिदिनु।
सबैले महत्त्व बुझिदिनु होला। यो महत्त्व भनेको होइन, फ्यानबाट हामी फ्यामिली भएका छौँ। फ्यामिलीमा माथिको लिडर हाम्रो आइडलहरू दुईजना र तल सबभन्दा तल त्यो बोल्दै नबोल्ने, बोर्डमा आएर बोल्दै नबोल्ने, तर चाहिँ 4 घन्टा 5 घन्टा लाइफमा बसेर ट्याप ट्याप गर्ने भनेको नि त्यो पनि एउटै हो। त्यसको नि महत्त्व बुझ्नुपर्छ, ताकि केवल नेपाल आएर बोर्डमा प्यार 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 बोल्छ भन्दैमा अनि केवल नेपाललाई महत्त्व दिने, त्यो ट्याप ट्यापलाई नदिने होइन। बरु त्यो ट्याप ट्यापलाई महत्त्व दिनुहोस्, केवल नेपाललाई महत्त्व दिनु पर्दैन बरु। किनभने केवल नेपाल त्यसै छँदैछ नि, केवल नेपालले त्यतै सपोर्ट गर्छ नि। तर त्यो मान्छेलाई कसले बुझ्ने त? त्यो ट्याप ट्याप बसेर ट्याप ट्याप गर्ने मान्छेलाई कसले महत्त्व बुझ्ने हो? त्यो महत्त्व बुझ्नु पर्यो के। त्यो महत्त्व नबुझ्दाखेरि आज हाम्रो फ्यामिलीमा मान्छे घट्दै जानुभएको छ के। त्यसको महत्त्व बुझ्नु पर्यो नि। र अर्को कुरा के भन्न चाहन्छु भने सर, होइन, आइडलले त सबै नेतृत्व लिनुहुन्छ, दुईजनै जान्नुभएको छ, एकदम बुद्धिजीवी हुनुहुन्छ, सबै कुरा जान्नुभएको छ। सुरेश लामाले पनि जान्नुभएको छ हाम्रो गायकले, डाक्टर एलिया झन् प्लेटफर्म यो सामाजिक के अरे यो मिडिया चाहिँ कसरी चलाउने के गर्ने भन्ने कुरो उहाँलाई धेरै महत्त्व छ, उहाँले धेरै जान्नुभएको छ। तर उहाँहरूले नपाउँदाखेरि उहाँहरूलाई समन्वय गर्ने व्यक्तिहरू त एक दुईजना हुनुपर्छ, किनभने यो फ्यामिलीलाई जानकारी दिनु पर्यो नि। विश्वभरि फैलिएर बसेका फ्यामिलीहरू हुनुहुन्छ होइन। आज अलरेसका के अरे आइडलहरू कहाँ जानुभयो, कहाँ के गर्नुभयो, के गर्दै हुनुहुन्छ, बिमारी हुनुहुन्छ कि के हुनुहुन्छ भन्ने कुरा त बुझ्न पर्यो नि होइन। माया गरिसकेपछि कि फ्यामिली भनिसकेपछि त होइन थाहा त हुनुपर्छ नि, हाम्रो आइडलहरू कहीँ हुनुहुन्छ कि, कसैले केही गर्यो कि, कहाँ जाँदै हुनुहुन्छ, कन्सर्ट कहाँ छ, कहाँबाट लाइभ आउँदै हुनुहुन्छ भन्ने कुरा त यो त जान्नु पर्यो नि। हो, त्यो कारणले गर्दाखेरि एउटा समन्वय व्यक्तिहरू चाहिँ हुनैपर्छ। जो सुकैलाई राख्नुहोस्, तपाईँहरूको मर्जी हो। हामीले यसलाई राख्नुहोस्, उसलाई राख्नुहोस्, यहाँ राख्नुहोस्, त्यहाँ राख्नुहोस् भनेर भन्दैनौँ। एउटा समन्वय व्यक्ति तपाईँहरूलाई हुनैपर्छ। तपाईँहरूले भनेर तपाईँहरूले सबैलाई भन्दै पनि हिँड्न सक्नुहुन्न। अलरेश फ्यामिलीमा सबैजनालाई आइडलले फोन गरेर पनि सक्नुहुन्न, जानकारी पनि दिन सक्नुहुन्न, तर समन्वय गर्ने व्यक्ति त चाहियो नि। ल है, आज आइडलहरू उहाँ जाँदै हुनुहुन्छ, आज लाइभ आउँदै हुनुहुन्छ, तपाईँहरू सबै सहभागी भइदिनु होला है। फल्ना चाहिँ फल्ना आइडीबाट यसरी आउँदै हुनुहुन्छ, फल्ना ठाउँ कन्सर्ट छ, यो कन्सर्टमा आउनु होला भनेर त जानकारी त लिनु पर्यो नि। जानकारी नभइकन हामी त आउन सक्दैनौँ नि होइन। त्यो कारणले गर्दाखेरि समन्वय गर्ने व्यक्ति हुनुपर्छ, आइडलले यो बुझ्नुपर्छ। जसरी अहिले हाम्रो स्टुडियोको प्रोजेक्टहरू बन्दैछ भन्ने कुरा कृष्ण सरले जानकारी गराउनु भयो, एकदमै राम्रो भयो। जुन हामीले सोचेका थियौँ, जुन आइडललाई हामीले चाहिँ भोलिको अवस्थामा जस्तो अवस्था आए पनि त्यही एउटा चाहिँ स्टुडियोले चाहिँ उहाँलाई चाहिँ आम्दानी हुन्छ, आम्दानी स्रोत हुन्छ। उहाँले चाहिँ भोलि गाउन नसकेको अवस्थामा, उहाँले चाहिँ परिस्थिति बिरामी भएको अवस्थामा कम्तीमा त्यो आय स्रोत त हुन्छ नि। एउटा भन्दाखेरि मान्छेले सरकारी जागिर खाएर रिटायर भएर तपाईँको पेन्सन पाउँछ नि, त्यस्तै हो क्या। त्यो भनेको एउटा स्टुडियो भनेको उहाँलाई आउने स्रोत हो, त्यो आइराख्ने स्रोत हो। उहाँले आफूले गाउन नसके पनि त एउटा चाहिँ अर्को मान्छेले रेकर्डिङ गरेर चाहिँ पैसा त दिन्छ नि। हो, त्यो रेकर्डिङ स्टुडियो राख्ने भनेको त्यही कारणले हो हाम्रो। तर चाहिँ कस्तो खालको स्टुडियो बन्दैछ त्यो चाहिँ हामीलाई जानकारी छैन। तर हाम्रो अवधारणा भनेको नि उहाँलाई चाहिँ एउटा चाहिँ कलालाई एउटा चाहिँ हाम्रो नेपालमा रेकर्ड राखौँ, एउटा चाहिँ कलाकारलाई एउटा स्टुडियो बनाएर दिन पायौँ भने योभन्दा महानता केही पनि हुँदैन भनेर हाम्रो सम्पूर्ण अलरेश फ्यामिली, सम्पूर्ण विश्वभरि फैलिएका नेपालीहरूको भावना त्यही होइन, त्यही भनेर हामीले एउटा स्टुडियो बनाउन लागेको। त्यस कारणले गर्दाखेरि यो विषयमा कसैले पनि डिस्कस नगरिदिनु होला र आइडललाई स्पेसल माया गरिदिनुहोस्। आजबाट जतिजना हुनुहुन्छ, जति देशमा हुनुहुन्छ, सम्पूर्ण व्यक्तिले बोर्ड खोलेर यो बोर्डलाई प्राथमिकता के दिनुहोस् भने माया बस्यो भन्ने गीत छ, यसलाई प्रमोट गरिदिनु होला। यसलाई जति सक्दो 1 मिलियन बनाऊ। तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबै एक ढिक्का भएर अगाडि बढौँ र उहाँहरूलाई सपोर्ट जुन तरिकाले दिँदैछौँ त्यो तरिकाले दिउँ। र आइडलले पनि अब मैले के भन्न चाहन्छु भने हजुर हिजोसम्म बिजी हुनुहुन्थ्यो, आज नेपाल आउनुभयो अनि बहिनी पनि हुनुहुन्छ। कम्तीमा तपाईँहरू अब 2 दिन 3 दिन बरु गेम नखेल्नुहोस्, गेम खेल्न पर्ने अहिले पछि खेलौँला, तर 2 दिन 3 दिन तपाईँहरू
के हो केवल सर?
बिदा हुन चाहन्छु। Thank you so much. सबैजनालाई मेरो रेस्पेक्ट छ, बिग रेस्पेक्ट छ भन्दै बिदा हुन चाहन्छु। जय अलरेश, जय अलरेश, जय अलरेश। Thank you so much Sujesh sir, तपाईँले यस्तै गर्दै जानुहोला। तपाईँको धर्म भगवान्ले देखाए हुन्छन्, त्यो धर्म तपाईँलाई लागे हुन्छ। तपाईँले जुन कार्य गर्नुभएको छ एकदमै राम्रो कार्य गर्नुभएको छ, आइडललाई सपोर्ट गर्नुभएको छ, सबैलाई जुन क्षेत्रबाट पनि साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई मेरो तर्फबाट बिग रेस्पेक्ट छ। आजसम्म मैले जसलाई पनि नराम्रो भनेको भए या राम्रो भनेको भए, मबाट गल्ती भएको भए क्षमा चाहन्छु। Thank you so much. मैले दुई हात जोडेर मैले माफी मागेको छु। मबाट कुनै गल्ती भएको छ या आइडललाई चोट पुगेको छ या कोही व्यक्तिलाई चोट पुगेको छ भने मलाई माफ गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय अलरेश भन्दै बिदा हुन चाहन्छु। Thank you so much.
Thank you Kewal sir. अब धेरै बोलिनँ, I love you तपाईँलाई। यस्तै यस्तै एक्टिभ रहनुहोस्, सदैव एनर्जेटिक रहनुहोस्। तपाईँको एनर्जी थोरै थोरै हामीलाई पनि दिनुहोस् है। तपाईँको सुस्वास्थ्य र दीर्घायु कामना तपाईँलाई चाहिँ स्पेसल्ली यति एक्टिभली लागिरहनु भएको छ विगत 8-9 महिनादेखि, वान अफ the oldest हुन्छ नि, ओल्डेस्ट भन्नाले उमेरको ओल्डेस्ट भन्न खोजे होइन कि पुरानो विगतको दिनदेखि लड्दै यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण योगदान दिने व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले पनि उहाँप्रति मेरो सदैव रेस्पेक्ट रहन्छ। Thank you so much Kewal sir. अब क्रममा चाहिँ म केटिएम सरलाई रिक्वेस्ट गर्न चाहेँ। नमस्ते।
सबैजनालाई नमस्ते। सुजेश दाई, धन्यवाद माथि तानिदिनु भयो। कस्तो गाह्रो परिस्थिति भयो क्या होइन, सिनारियो। नेपालमा बर्खा लाग्न लागेछ, कस्तो उत्तिखेरै घाम लाग्छ, उत्तिखेरै कालो बादल लाएर गाह्रो हुने क्या। भर्खरै घाम लागेको थियो, भर्खरै फेरि कालो बादल लागेछ होइन, यस्तो गाह्रो भयो। अनि अब के भनौँ होइन, यस्तो सिनारियो चाहिँ यस्तो भयो। अब हजुरको पृष्ठभूमिमा हजुरले के भन्नुभयो त्यो चाहिँ मैले अब सुन्न पाइनँ, म अलिकति व्यस्त थिएँ। अब त्यही भएर त्यस सम्बन्धी अब मैले खासै कुरा राख्न त सक्दिनँ होला, अब नसुनेपछि राख्न सक्ने अवस्था पनि भएन। अब के भनौँ, अब म मेरो साथीहरूलाई, मेरो सहकर्मीहरू जति पनि साथीहरू हुनुहुन्थ्यो डे वानदेखि लड्दै आउनु भएको थियो र बिचमा पनि धेरै साथीहरू जोडिनु भयो, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि हामी के को लागि लागेका थियौँ साथीहरू, तपाईँहरूलाई थाहा छ? हामी अलरेशलाई बाहिरबाट आक्रमण हुँदाखेरि र हाम्रो भित्रको अग्रजहरूले केही नबोलिदिँदाखेरि यो कुरालाई रोक्नुपर्छ भनेर चाहिँ हामी धेरै साथीहरू मिलेर चाहिँ एउटा टिम बनाएर लागेका थियौँ। अब कतिजना टिम भएको थियो, कतिले इन्डिभिजुअल रूपमा पनि लागेका थियौँ र लड्दा लड्दै लड्दा लड्दै चाहिँ संयोगवश सबैजना एक आपसमा जोडियौँ र अहिले चाहिँ हाम्रो एकदमै सुमधुर राम्रो सम्बन्ध छ। हामी अलरेश युथ साथीहरूको कुरा गरी अनि म ती साथीहरूलाई चाहिँ म मेरो विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्यबाट हामी अलिकति भड्किएको कि जस्तो लागिरहेछ। हाम्रो उद्देश्य भनेको हामीलाई जति पनि अलरेशलाई बाहिरबाट चाहिँ कमजोर बनाउने, बाहिरबाट आक्रमण हुन्छ नि, त्यसलाई रोक्ने काम थियो। तर कतिपय हाम्रो साथीहरू चाहिँ हाम्रो भित्रको आन्तरिक राजनीतिमा लागेर कोही दाईपट्टि लागेर अर्को दाईलाई डिसरेस्पेक्ट गर्दै हुनुहुन्छ, कोही अर्कोपट्टि लागेर अर्को दाईलाई डिसरेस्पेक्ट गर्दै हुनुहुन्छ। हामीले हाम्रो उद्देश्य चाहिँ छोडेका रहेछौँ है साथीहरू है। हाम्रो उद्देश्य भनेको फ्यामिलीलाई बाहिरी आक्रमणबाट प्रोटेक्ट गर्नु थियो, न कि भित्र बसेर यो दाईको काखी च्यापेर अर्को दाईलाई गाली गर्ने अथवा एउटा ब्रोडको काखी च्यापेर अर्को ब्रोडलाई गाली गर्ने, त्यो हाम्रो उद्देश्य चाहिँ थिएन। त्यो उद्देश्यबाट हामी विमुख भएका छौँ। त्यही भएर म मेरो जति पनि युथ साथीहरू हुनुहुन्छ उहाँहरूलाई एक ढिक्का भएर चाहिँ अलरेसलाई कसरी स्ट्रङ बनाउन सकिन्छ त्यतिर लागौँ। र भन्दा भन्दै हामी 455 जना रहेछौँ। 455 जनामा चाहिँ यहाँ एउटा कुरो, एउटा मलाई साथीले म्यासेज पठाएका थिएन। के भनेर पठाएछन् भन्दाखेरि हाम्रो माया बस्यो सङ्ग्समा चाहिँ पल शाहजीले कमेन्ट गर्नुभएको छ अरे। एकचोटि त्यो सबैजना साथीहरू त्यो माया बस्यो सङ्ग्समा चाहिँ पल शाहले के कमेन्ट गर्नुभएको रहेछ त्यो स्क्रिनसट गरेर चाहिँ सबैले टिकटक बनाएर हालौँ त। र एकचोटि यो 446 जना छौँ, अनि त्यसपछि म त्यसको बारेमा कुरा गरौँला। अनि त्यो कमेन्ट हेर्न जाने बेलामा चाहिँ त्यो फेरि त्यो कमेन्ट हेरेर फुत्त नआइदिनु होला है, त्यसले सङ्ग्सलाई ह्याम्पर गर्छ। कम्तीमा पनि 8 मिनट अब सुनिदिनुहोस्, जे हुन्छ त्यो कमेन्ट पनि हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, अनि 8 मिनट चाहिँ सुनिदिनुहोस् है। हाम्रो पल शाहजीले चाहिँ एउटा कमेन्ट गर्नुभएको छ अरे होइन, त्यो चाहिँ के रहेछ एकचोटि सबैजना गइदिनु त है, सबै। त्यो हाम्रो लागि गर्वको कुरा हो नि त, किन भन्दाखेरि पल शाह जस्तो मान्छेले चाहिँ कमेन्ट गर्नुभयो। मैले चाहिँ हेरेको छैन है फेरि साथीहरू, त्यहाँ मलाई चाहिँ भर्खर एकजना साथीले चाहिँ मेसेज गर्नुभयो, त्यसलाई चाहिँ स्क्रिनसट गरिदिनु। अनि ल तपाईँहरू जाँदै गर्नु, म नि यसो कुरा राख्दै गर्छु। अनि अब अर्को कुरा के भयो भन्दाखेरि अलरेश फ्यामिली हो, अलरेश फ्यामिली परिवार भन्ने कुरा चाहिँ सायद जहाँसम्म लाग्छ हाम्रो आइडलहरूले हामीलाई दिनुभएको हो र टिकटकमा हामी पहिलो होलाम होइन, फ्यामिली भनेर लाग्ने, कसैले के भन्थे कसैले के भन्थे तिनीहरूपट्टि नजाऊँ, तर फ्यामिली भनेर टिकटकमा भन्ने चाहिँ हाम्रो आइडलहरूले नामाकरण गरिदिनु भयो र त्यो फ्यामिलीको महत्त्व के हो भन्ने कुरा चाहिँ सुजेश दाइले बुझाइदिनु भयो होइन। त्यसको लागि उहाँहरूले नामाकरण मात्र गरिदिनु भयो, तर फ्यामिली भनेको के हो, कस्तो हो, के हुनुपर्छ फ्यामिलीमा, कस्तो हुनुपर्छ भन्ने नामाकरण चाहिँ यसरी त्यसको बारेमा चाहिँ हामीलाई फ्यामिलीको महत्त्वको बारेमा चाहिँ हामीलाई सुजेश दाइले धेरैचोटि धेरैवटा ब्रोड मार्फत यो विषयमा बहस गरेर हामीलाई जानकारी दिनुभयो र फ्यामिलीको महत्त्व चाहिँ बुझाइदिनु भयो। त्यसको लागि सुजेश दाइलाई धेरै धेरै धन्यवाद। र म त फ्यामिली जो भन्छु, र अहिले म एउटा कुरा के भन्छु भन्दाखेरि साथीहरूलाई, हाम्रो अहिले माया बस्यो सङ्ग्स छ नि, सङ्ग्स आएको छ नि, यो कस्तो खालको हो भन्दाखेरि यो चाहिँ कुलो नभएको खेत हो क्या, बुझ्नुभयो? कुलो चाहिँ छैन। हेर्नुहोस्, यो खेत रोप्नलाई हामीलाई आकाशको पानी नै चाहिन्छ होइन। अनि अब तपाईँहरू यति विचार गर्नुहोस्, हामी फ्यामिली हो फ्यामिली भनिरहेछौँ, माथि आकाशबाट चाहिँ पानी परिराखेको छ क्या, पानी परिरहेको छ, तर हामी चाहिँ त्यो खेत रोप्न छोडिराखेका छौँ क्या। हामी खेत रोप्न छोडेर अन्तैतिर हाम्रो ध्यान भड्किरहेको छ क्या। अब बर्खाको पानी सिद्धिएपछि फेरि खेत रोप्न गाह्रो होला, त्यही भएर पानी परिरहेकै बेलामा खेत चाहिँ रोपौँ साथीभाइहरू। फेरि भोलि बिहान अहिलेलाई त भण्डारणमा अनाज छ होला, चामल छ होला, 4-5 महिनापछि फेरि चामल नहुँदाखेरि हामीलाई जो गाह्रो होला, त्यही भएर खेत रोप्नेतिर लागौँ। र यहाँनिर हाम्रो सुजेश दाइलाई खुसी बनाउन हो कि के हो है, धेरै वक्ताहरू आउनुहुन्छ अनि भनिदिनुहुन्छ क्या, म सुजेश दाईको साथमा छु, अनि सुजेश दाईले जहिले अलरेस छोड्नुहुन्छ त्यहीले म पनि छोडिदिन्छु रे। तपाईँहरूले यो भनिरहँदा सुजेश दाई खुसी हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? सुजेश दाई भनेको अलरेसलाई एउटा एउटा इट्टा जोड्ने काम गर्नुभएको, तपाईँको यो अभिव्यक्ति दिएर अनि तपाईँहरूले चाहिँ सुजेश दाईलाई चाहिँ खुसी बनाइरहनु भएको जस्तो लाग्छ। तर तल कमेन्टमा चाहिँ सुजेश दाई यो फ्यामिली छोडेर गयो भने म पनि छोड्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सुजेश दाईको अनुहारमा हाँसो देख्नुहुन्छ होला र? मलाई चाहिँ कदापि लाग्दैन है। यो कुरा चाहिँ साथीहरू एकदम गलत हुनुहुन्छ है।
तपाईँहरूले यहाँनिर आएर एकैछिनलाई त्यहाँ सुजेश दाईलाई चाहिँ खुसी बनाउँछु भनेर चाहिँ माथि आएर चाहिँ सुजेश दाई छोडे मैले पनि यो अलरेस छोड्छु भन्ने कुरा चाहिँ नगर्नुहोस् है। यो कुराले सुजेश दाई कदापि खुसी हुनुहुन्न। बरु मैले यत्रो समयसम्म अलरेसलाई पढाएछु, 12 वर्ष ढुङ्गामा राखे पनि त्यो एक सरी 12 वर्ष उसमा राखे पनि के अरे बाँदरको एक कुकुरको पुच्छर बाङ्गाको टेङ्गा जस्तै भएछ। मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ बुझाउनै सकेको रहेन रहेछु भनेर चाहिँ सुजेश दाई दुखी हुनुहुन्छ होला क्या। त्यही भएर यस्तो खालको अभिव्यक्तिहरू नदिउँ र तल कमेन्टमा चाहिँ बाज्ने काम नगरौँ कोही पनि साथीहरू, विशेष गरी युथ है। युथलाई चाहिँ मैले अधिकार राख्छु है युथलाई भन्न सक्ने, त्यही भएर मैले भने। र अनि अर्को कुरा, यति चाँडै हताश किन हुनुहुन्छ साथीहरू? हामीलाई सुजेश दाईले फ्यामिली के हो भनेर बुझाउन सक्नुभयो होइन? हामी सबैजनालाई फ्यामिलीको महत्त्वबारे बुझ्यौँ भने सुजेश दाईसित त्यो क्यापेसिटी छ कि हाम्रा दुईटा आइडललाई फ्यामिलीको महत्त्व के हो भनेर बुझाउने त्यो क्यापेसिटी चाहिँ सुजेश दाईसित छ क्या। तर त्यसको लागि हामीले वातावरण बनाउने हो क्या साथीहरू। सुजेश दाईलाई हाम्रो आइडलहरूलाई फ्यामिलीको महत्त्व के हो, फ्यामिलीको इम्पोर्टेन्स के हो भनेर त्यो बुझाउने वातावरण हामीले बनाइदिने हो। तर तपाईँ हामीले के गरिरहेका छौँ थाहा छ? तपाईँ हामीले त्यो वातावरणलाई चाहिँ बिगारिराखेका छौँ क्या। हाम्रो सुजेश दाई र सुरेश सर अथवा एलियासँग कुरा गरेर अब कति कुराहरू हुन सक्छन् नि त, हाम्रो आइडलहरूले पनि हाम्रा प्रत्येक ब्रोडहरू नसुनेका हुन सक्छन्। फ्यामिली फ्यामिली भनेर हामीले विभिन्न ब्रोडहरू चलाइरहँदाखेरि उहाँसँग त्यो कुरा नपुगेको हुनसक्छ, अथवा नारद मुनिहरूले ती कुराहरू घुमाएर उहाँलाई बुझाइदिएको हुनसक्छ होइन? त्यही भएर चाहिँ हामीले चाहिँ सुजेश दाईलाई यो फ्यामिलीको महत्त्व के हो भन्ने कुरा हाम्रो आइडलहरूलाई बुझाउने वातावरण गराइदिउँ। म यति भन्छु साथीहरूलाई। ल दाइ, यति भनी मैले केही भन्ने नराम्रो भने भए गरिदिनु होला है।
No worries, thank you, thank you KTM sir तपाईँको टाइमको लागि। स्पेसल्ली युथ साथीहरूलाई एउटा मोटिभेट गर्दै आइडल मान्ने व्यक्तिहरूलाई सपोर्टको लागि जुन सक्रियता तपाईँले देखाइरहनु भएको छ पछिल्लो समयमा निकै सराहनीय रहेको छ। सदैव यस्तै साथ सपोर्ट रहोस्। जुन म प्रतिको एउटा सद्भावपूर्ण सान्दर्भिक विषयवस्तु पनि उठाएर हौसला प्रदान गर्ने प्रयत्न पनि गरिदिनु भयो, त्यसको लागि पनि आभारी छु। हामी सबैजना बराबर छौँ, सबैजना जिम्मेवार बनौँ। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो सबै कुराको टेक केयर चाहिँ गार्जेनबाट हुनुपर्छ र त्यो कुरा बुझाउन सक्ने वातावरणको निर्माण गर्नुपर्छ र स्पेसली त्यसमा चाहिँ अहम भूमिका चाहिँ युथहरूको रहन्छ भनेर जुन तपाईँले युथहरूको महत्त्वको विषयलाई राखिदिनु भयो प्राथमिकताका साथ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, अबको क्रममा चाहिँ म हाम्रो प्रेम लिम्बू सरलाई म आग्रह गर्न चाहेँ। नमस्ते प्रेम सर।
सम्पूर्णमा नमस्कार है। हाम्रो आसीन गेस्टमा बिटी सम्धि, Newa sir, Prince sir, KTM sir अनि जति पनि तल साथ सपोर्ट गर्नुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार है। म आज खासै यही सङ्घको बारेमा मात्रै भन्न चाहेँ। अब सबैले साथ सपोर्ट गरिदिनु होला। एउटा फ्यामिली भनेर हिँडेका छौँ होइन। सङ्घ गएर सबैजनाले दिनमा नभए पनि 10 पटक 15 पटक आफूले जति सकिन्छ भ्याइन्छ। प्रवासमा छौँ, सबैको एउटै एकै नास हुँदैन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।